सबैजनालाई नमस्ते। आज मैले नेपालका भूगोल सम्बन्धी अथवा नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू तपाईको माझमा ल्याएको छु। प्रश्न सुरु गरौँ। सबैभन्दा पहिलो प्रश्न रहेको छ, नेपालको क्षेत्रफल कति रहेको छ? सबैलाई थाहा छ, 1,47,181 वर्ग किमी, यसको माइलमा 56,827 माइल रहेको छ। प्रश्न नम्बर 2, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किमी। प्रश्न नम्बर 3, नेपाल उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर रहेको छ। प्रश्न 4, नेपालको कुन महादेशमा अवस्थित छ? नेपाल कुन महादेशमा अवस्थित छ भन्दा एसिया। प्रश्न नम्बर 5, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.35 अथवा 0.3 पनि तपाईले काहीँ काहीँ देख्नुभएको छ होला। 0.3लाई मुख्य आधिकारिक मान्न सकिन्छ। 0.35 यी दुईटै जुन पनि दिन सकेको हुनसक्छ। प्रश्न नम्बर 6, नेपालले विश्वको भूगोलको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको 0.03 पनि देख्नु सक्नुहुन्छ तपाईँ, 0.035 पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, नेपाल कुन देशान्तरमा अवस्थित छ? नेपाल कुन देशान्तरमा पर्दछ भन्दा पूर्वी देशान्तरमा पर्दछ। नेपाल कुन अक्षांशमा पर्दछ भन्दा उत्तरी अक्षांशमा पर्दछ। नेपाल कति देशान्तर रेखामा पर्दछ? नेपाल कति देशान्तर रेखामा अवस्थित छ? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। नेपाल कुन अक्षांश रेखामा अवस्थित छ? नेपाल 22 डिग्री सरी 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ। प्रश्न नम्बर 11, नेपालमा कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएका छन्? नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएका छन् भन्दा 6वटा अञ्चलले के गरेको छ त? नेपालका 6वटा अञ्चलले चीन र भारत दुईटैलाई छोएका छन्। प्रश्न नम्बर 12, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएका जिल्लाहरू कतिवटा छन् त? अहिले एउटा बढेको छ, यो 36 होइन 37 हो। तपाईँले बुझ्नु जरुरत छ, यो 37 होइन कति हो त? यो 36 नभएर कति हो त? 3लाई 7 37 हो। तपाईँले बुझ्नु होला। म तपाईँलाई यही भन्न चाहन्छु। अहिले यो पूर्व रुकुम, पश्चिम रुकुम र परासी र नवलपरासी टुक्रेर दुईटा भएको छ, त्यसैले 37वटा हो। भारतसँग मात्रै सिमाना जोडिएका जिल्लाहरू कतिवटा हुन्? भारतसँग मात्रै सिमाना जोडिएका जिल्लाहरू कतिवटा हुन्? यो पनि 26 नभई कति हो त? भारतसँग मात्र भनेपछि 25वटा हो। यति कुरा बुझ्नु होला, भारतसँग मात्र भनेको छ, त्यसैले 25वटा हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? सबैलाई थाहा छ, डोल्पा जिल्ला। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो त? कर्णाली अञ्चल हो। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? सेफेक्सुन्टो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 17, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो त? भक्तपुर, जुनको 119 किलोमिटर मात्र रहेको छ, वर्ग किमी मात्र रहेको छ, 119। प्रश्न नम्बर 18, नेपालको प्रमाणिक समय ग्रिनविचको समयमा कतिले बढी छ भनेपछि 5 घन्टा 45 मिनट। नेपालको प्रमाणिक समय कुन देशान्तर रेखामा आधार मानी निर्धारण गरिएको छ? 19 नम्बर प्रश्न नम्बर 19 मा छ, नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ? 86 डिग्री 15 मिनट देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ। त्यहाँ देख्नुहुन्छ तपाईँले 8 6 कति हुन्छ? 15, अनि मिनट कति छ? 15। 8 6 15 र 15 भन्दाखेरि तपाईँलाई सजिलो एउटा फर्मुलासहित 8 6 15, 15 डिग्री, 8 6 86 डिग्री 15 मिनट। प्रश्न नम्बर 20, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई अर्को के नामले पनि चिनिन्छ? पाथिभरा हिमाल भनेर पनि के गरिन्छ? चिनिन्छ। प्रश्न नम्बर 21, कुन कुन अञ्चलका पाँच पाँचवटा जिल्लाहरू रहेका छन्? कुन कुन अञ्चलका कतिवटा? पाँच पाँचवटा जिल्ला रहेका छन्। नारायणी, राप्ती, भेरी, कर्णाली, सेती गरी पाँचवटा जिल्लाका के छन्? पाँचवटा के छन् यसमा? पाँच पाँचवटा के छन् यसमा? अञ्चलहरू रहेका छन्। नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो? नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो त? 2018 साल वैशाख महिनाको 1 गते। प्रश्न नम्बर 23, नेपालका कति सालमा 4 बिघा क्षेत्रमा विभाजन गरियो? 2029 साल असाढ महिना कति गते त? 13 गते। यो बुझ्नु होला यहाँनिर मैले लेखेको छैन, 18 महिना 2029 साल असाढ महिनाको 13 गते हो। त्यसै गरी अर्को क्वेसन पनि तपाईँलाई थप्न चाहन्छु म, एउटा एक्स्ट्रा क्वेसन यहाँनिर के थप्न चाहन्छु भन्दा तपाईँले बुझ्न जरुरत छ। यहाँनिर एउटा क्वेसन, नेपाललाई 5वटा विकास क्षेत्रमा कहिले विभाजन गरियो भन्ने पनि सोध्न सक्छ। त्यो हो 2037 साल असोज महिनाको 26 गते। यति कुरा बुझ्नु होला। अब प्रश्न नम्बर 24, 8वटा जिल्ला हुने अञ्चल कुन हो भन्दा बागमती एक मात्रै हो, एक मात्र जिल्ला हो। 8वटा अञ्चल हुने एक मात्र जिल्ला कुन हो त? बागमती हो। क्वेसन नम्बर 25, 6-6वटा जिल्लाहरू हुने अञ्चलहरू कुन कुन हुन् भन्दा लुम्बिनी, गण्डकी, सगरमाथा, जनकपुर, कोशी गरी 5वटा अञ्चलहरू रहेका छन्। प्रश्न नम्बर 26, महाकाली पारीका नेपालका रहेका दुईवटा गाविसहरू कुन कुन हुन्? प्रश्न नम्बर 26 मा के छ? महाकाली पारीका नेपालका दुईवटा गाविसहरू कुन कुन हुन्? दोधारा चाँदनी। तपाईँले दोधारा चाँदनी पुलको नाम सुन्नुभयो होला, त्यो दोधारा चाँदनी सम्झिनु सक्यो। प्रश्न नम्बर 27, गङ्गा सागर पोखरी कहाँ रहेको छ? गङ्गा सागर पोखरी कहाँ रहेको छ त? जनकपुर धाम, धनुषा। प्रश्न नम्बर 28, सबैभन्दा बढी उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो त? नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो त? हुम्लाको कुन हो? सिमीकोट, हुम्लाको सिमीकोट। प्रश्न नम्बर 29, चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन् त? चीन र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू कति हुन् त? दुईटा हुन्। ती दुईटाको हुन् त दाता भन्ने सम्झिनुहोस्। तपाईँ दाता भन्ने सम्झेपछि तपाईँलाई सबै कुरा थाहा पाइसक्नुहुन्छ। दाता, दार्चुला र कुन हो र ताप्लेजुङ, दाता। प्रश्न नम्बर 30, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? महोत्तरीको जलेश्वर, जुन 61 हो कि 62 किलोमिटर मिटरको उचाइमा रहेको छ। प्रश्न नम्बर 31, चार चारवटा जिल्लाहरू हुने नेपालका अञ्चलहरू कतिवटा छन् त? 3वटा छन्। कुन हो? मेची, महाकाली र धौलागिरी। प्रश्न नम्बर 32, सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन कुन हो? सिन्धुली, जुन कतिवटा जिल्लासँग सिमाना जोडिएको छ त? 10वटा जिल्लासँग सिमाना जोडिएको छ। 33 नम्बर प्रश्न छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो त? सल्यान। अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान। प्रश्न नम्बर 34, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो त? उत्तरी बिन्दु हुम्लाको समथिङ भन्ज्याङ छ, हुम्लाको भन्ज्याङ भन्ने छ। प्रश्न नम्बर 35, नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्दछ त? झापा, सबैलाई थाहा छ, लोदावरी झापामा पर्दछ। प्रश्न नम्बर 37, भारतसँग मात्र सिमाना जोडिएको जिल्ला कतिवटा छन् त? भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन् त? अहिले एउटा बढेर कति भएको छ? 25 हुनुपर्ने, यहाँ 24 भएछ, 25वटा हुन्, सबैले बुझ्न जरुरत छ, 25। त्यसै गरी चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन् त? चीनसँग मात्र भनेपछि यो पनि यहाँनिर मिस्टेक रहेछ। चीनसँग मात्र भनेपछि कतिवटा हो त? 13वटा। दक्षिण महाभारत पर्वतदेखि उत्तरी हिमालसम्म फैलिएको जिल्ला कुन हो भनेपछि धादिङ। प्रश्न नम्बर 39, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? 642 वर्ग किमी छ। 40 नम्बर, नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज। प्रश्न नम्बर 41, नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो त? कास्कीको पोखराको लुङ्ले भन्छ। प्रश्न नम्बर 42, नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? मुस्ताङ। प्रश्न नम्बर 43, नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा छन् त? 8वटा। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा छन् त? 8वटा। प्रश्न नम्बर 44, मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? प्रश्न नम्बर 44 मा छ, मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर। महालङ्गुर अन्तर्गत कतिवटा हिमाल पर्छन्? अरू पनि पर्छ, सगरमाथा पर्छ एउटा, अनि सगरमाथा पनि पर्छ यस अन्तर्गत, बुझ्न जरुरत छ। प्रश्न नम्बर 45, सूर्योदयको दृश्य देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट भक्तपुर पर्दछ भने अगन्तु डाँडा कुन जिल्लामा पर्दछ भन्दा इलाम जिल्लामा पर्दछ। महेन्द्र गुफा कुन जिल्लामा रहेको छ? प्रश्न नम्बर 46, महेन्द्र गुफा कुन जिल्लामा पर्दछ? कास्की। 47, हेलेम्बु कुन जिल्लामा पर्दछ? हेलेम्बु सिन्धुपाल्चोक जिल्लामा पर्दछ। हेलेम्बु कहाँ पर्दछ त? सिन्धुपाल्चोक जिल्लामा पर्दछ। प्रश्न नम्बर 48, महालङ्गुर हिमश्रृङ्खलाको अर्को नाम के हो त? खुम्बु। अर्को नाम के हो त महालङ्गुर भनेर खुम्बु पनि भनिन्छ। प्रश्न नम्बर 49, भोजपुर के को लागि प्रसिद्ध? खुकुरीको लागि। प्रश्न नम्बर 50, काठमाडौँबाट सबैभन्दा नजिक रहेको हिमाल कुन हो त? जुगल हिमाल। प्रश्न नम्बर 41, काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो त? थिम्पू, जुन 400 किलोमिटर रहेको छ। भुटानको राजधानी थिम्पू 400 किलोमिटर रहेको छ। प्रश्न नम्बर 52, काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्कको राष्ट्रको राजधानी कुन हो त? माले, मालदिप्सको माले भनेर तपाईँले सुन्नुभयो होला। 2600 समथिङ छ, 2627 अथवा 2600 कति छ। प्रश्न नम्बर 53, चाँदनी टापु र दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछ? कञ्चनपुर।
चाँदनी टापु र दोदरा टापु नेपालको कुन जिल्लामा पर्दछ त? कञ्चनपुर। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लाले चिनिन्छ? बागलुङ। प्रश्न नम्बर 52, कसराताल कुन जिल्लामा पर्छ? चितवन। प्रश्न नम्बर 56, महेन्द्र राजमार्ग नछुने तराईको जिल्ला कुन हो त? पर्सा। प्रश्न नम्बर 57, सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ त? महालङ्गुर अथवा खुम्बु। प्रश्न नम्बर 58, दहीको लागि प्रसिद्ध जिल्ला कुन हो त? भक्तपुर। तपाईँलाई थाहा छ दहीको लागि प्रसिद्ध जिल्ला, भाँडाको माटाका भाँडाका लागि पनि प्रसिद्ध जिल्ला कुन हो त? भक्तपुर नै हो। 59, कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो त? गुल्मी। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो त? गुल्मी। प्रश्न नम्बर 60, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? इन्द्र सरोवर। मानवद्वारा निर्मित जलाशय कुन हो त? इन्द्र सरोवर, जुन मकवानपुरमा पर्छ क्या हो, मकवानपुर हैन। प्रश्न नम्बर 61, अरुण उपत्यका कुन जिल्लामा पर्दछ? अरुण उपत्यका कहाँ पर्दछ त? सङ्खुवा सभामा पर्दछ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? महाकाली। प्रश्न नम्बर 63, नेपालको मरुभूमि भन्नाले कुन जिल्ला चिनिन्छ? मुस्ताङ। प्रश्न नम्बर 64, नेपालको चेरापुजी भन्नाले कुन ठाउँलाई चिनिन्छ? पोखरा। चेरापुजी भनेको सबैभन्दा विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो त? विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुजी भने जस्तै नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कहाँ हो? पोखरा हो कि होइन? त्यसैले नेपालको चेरापुजी भनेर कुन ठाउँलाई चिनिन्छ? पोखरालाई। छोरोपताल कहाँ पर्छ? दोलखामा। प्रश्न नम्बर 66, म्याग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा रहेको छ? दोलखा। म्याग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादनको रूपमा कुन जिल्लामा भएको छ त? दोलखा। प्रश्न नम्बर 67, नेपालका सोडा कहाँ पाइन्छ? नेपालमा सोडा कहाँ पाइन्छ त? सल्यान र डोटीमा पाइन्छ। सल्यानमा सबाट सोडा, सबाट सोडा भन्न सकिन्छ, डोबाट डोटी भन्न सकिन्छ। सोबाट सल्यान, डाबाट डोटी, त्यसैले सोडा भनेपछि सल्यान र डोटी। प्रश्न नम्बर 68, विश्वको तेस्रो अग्लो हिम कञ्चनजङ्घाको उचाइ कति रहेको छ? विश्वको सबैभन्दा ठुलो हिमाल कुन हो? सगरमाथा हो। त्यसपछि कुन हो? पाकिस्तानको केटु हिमाल हो। त्यसपछि कुन पर्छ त? नेपालकै कञ्चनजङ्घा हिमाल पर्छ। त्यसको उचाइ कति छ त? 8586 मिटर। पहाडी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? पहाडी जिल्लामा कतिवटा जिल्ला रहेका छन् त? 35वटा। त्यसरी हिमाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 21वटा। त्यसै गरी तराई जिल्लामा कतिवटा जिल्ला रहेका छन्? तराई प्रदेशमा कतिवटा जिल्ला रहेका छन् त? 21 नै रहेका छन्। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन्? काठमाडौँ उपत्यका चार भन्ज्याङहरू कुन कुन हुन्? पूर्व साँगा, पश्चिम बाँडा, उत्तर पाटी, दक्षिणको चन्द्रगिरी हुन्। प्रश्न नम्बर 73, धरातलीय स्वरूपका आधारमा नेपालमा कति प्रदेशमा विभाजन गरेको छ? 3वटा, हिमाली, पहाडी, तराई। प्रश्न नम्बर 74, हिमाली प्रदेशले नेपालको कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ त? यो 65% हुनुपर्ने हो पछाडि, यो सबको 5 5 भएछ साथीहरू, यो बुझ्नु जरुरत छ है। 15% हिमाली प्रदेशले ओगटेको छ भने अब पहाडी प्रदेशले कति ओगटेको छ त? 68%। त्यसै गरी तराई प्रदेशले कति ओगटेको छ त? 17% ओगटेको छ। प्रश्न नम्बर 77, नेपालका कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्? नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन् त? 7.3% मानिसहरू कहाँ बसोबास गर्दछन्? हिमाली प्रदेशमा बसोबास गर्दछन्। पहाडी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? 44.3% जनसङ्ख्या कहाँ रहेको छ? पहाडी क्षेत्रमा रहेको छ। तराईमा कति रहेको छ? 48.4% कहाँ रहेको छ? तराईमा रहेको छ। प्रश्न नम्बर 80, नेपालको सबैभन्दा होचो भागमा रहेको स्थान कुन हो? केचलन झापा, समुद्रदेखि 70 मिटर। यो गलत छ है साथीहरू, मैले बुझ्नु जरुरत छ। यो कसले बनाएको थियो, यो गलत छ, यो भनेको चाहिँ गलत हो। प्रश्न नम्बर 81, भौगोलिक रूपमा नेपालमा कस्तो राष्ट्र हो? भूपरिवेष्टित राष्ट्र हो। नेपालको पूर्वी सिमाना मेचीले छुट्याएको छ भने पश्चिमी सिमाना कहाँले गरेको छ त? मेचीको महाकाली नदीले छुट्याएको छ। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा र घटीमा कति छ त? बढीमा कति हो त? 241, घटीमा कति हो त? 145। प्रश्न नम्बर 84 मा रहेको फर्मिङ जलविद्युत आयोजना कति किलोवाट उत्पादन भएको छ त्यहाँ? 500 किलोवाट। हिमाली प्रदेश समुद्र सतहदेखि कति उचाइमा रहेको छ? 3300देखि 8848सम्म हुनुपर्ने हो। अब 8848सम्म छ। 86, पहाडी प्रदेश समुद्र सतह कतिमा रहेको छ? 600 अथवा 610देखि 3300 किलोमिटरसम्म रहेको छ, मिटरसम्म है, सरी। 86, तराई प्रदेश समुद्र सतहदेखि कति उचाइमा रहेको छ? 70 नभएर यहाँ कति हुनुपर्ने हो? 58देखि 600सम्म अथवा 59देखि 600 किलोमिटरसम्म छ, मिटरसम्म छ। चीनसँग मात्र सिमाना जोडिएको नेपालका अञ्चलहरू कति हुन्? चारवटा, बागमती, गण्डकी, धौलागिरी र कर्णाली। नेपालमा कति अञ्चल भारतका सिमाना मात्र जोडिएको छ? चारवटा, नारायणी, लुम्बिनी, भेरी, राप्ती। पूर्वको क्षेत्रको सदरमुकाम के नाम के हो? धनकुटा। पूर्वाञ्चल विकास क्षेत्रमा कतिवटा जिल्ला रहेका छन्?
यो गलत छ, 16 अहिले चेन्ज भइसक्यो साथीहरू। अब यति नै गरौँ।